दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने टोकलेको श्रीमती पूर्णिमाले आफ्नो बुवासँग यानि कि आफ्नो श्रीमान टोकलेको भनेको जस्तो भने अनुसारको तलब स्यालेरी र कमाई नभए पश्चात अब बुवासँग फोन गरेर यस्तो गुनासोहरू पोखेकी थिइन्। हो साथीहरू, अब आफूले घरबाट निस्केर कुनै कम्पनीमा काम गरेको बहाना बनाई थोरै थोरै रकम आफ्नै बुवासँग मागेर घर जग्गा जोड्ने निर्णय गरेकी थिइन् भने आफ्नो बुवासँग यो दुखेसो पोखेकी थिइन्। हो साथीहरू, बुवाले पनि आफ्नी छोरी खुसीको लागि यो गर्न तयार भएका थिए। साथीहरू, बुवा र छोरीको सहमतिमा यो निर्णय गरे पश्चात अब कहीँ कतै ज्वाइँले थाहा पाउनु भयो भने नराम्रो हुन्छ छोरी, र तैँले कुनै न कुनै काम गरेर चाँडोभन्दा चाँडो काम पनि गर्नुपर्छ भनेर सम्झाएका सम्म थिए भने अहिले सोही भने अनुसार नै यति बेला टोकलेले सम्पूर्ण कुरा थाहा पाइसकेका छन्। साथीहरू, यसरी सम्पूर्ण कुरा थाहा पाए पश्चात अब भने टोकले निकै आक्रोशित देखिएका छन्। यता भुन्टीको म्याडमले सपिङ गरिदिएर यानि कि पूर्णिमालाई समेत कपडा किनेर आफूलाई समेत निकै खुसी भएका टोकले भने आफ्नै श्रीमती खुसी हुन्छन् भनेर कपडा बोकेर गएका थिए। साथीहरू, भित्र नपुग्दै बाहिरबाटै बाउ छोरीको यस्ता गुनासो कुराहरू सम्पूर्ण कुरा सुने पश्चात अब त्यो झोला फालेर त्यहाँबाट फर्किएका थिए। साथीहरू, साँझ घर फर्के पश्चात यता टोकलेले पनि सम्पूर्ण कुरा भनेर यता आफ्नै श्रीमती पूर्णिमासँग रिस पोखेका थिए र अब यस्तो सम्बन्धमा रहन चाहन्न भनेर निकै आक्रोशित देखा भएपछि अब भने यता पूर्णिमाको बुवाले घरमा गए, यानि कि पूर्णिमालाई त्यस रातै त्यहाँबाट निस्केकी थिइन् भने किन यसरी आइस अझै रातमा र अब ज्वाइँले किन यस्तो निर्णय गर्नुभयो भनेर अचम्ममा परेका थिए। हुन पनि टोकलेको केही धन सम्पत्ति नभए पश्चात यता पूर्णिमाले निकै अपहेलना गर्दै आइरहेकी थिइन् भने अब यसको नाममा घर जग्गा र धन सम्पत्ति पैसा पनि केही पनि छैन भनेर अझैसम्म मुख फोरिरहेकी छिन् भने यता टोकलेले अब कुनै पनि अवस्थामा यो सम्बन्धमा नरहने जनाएपछि अब भने बुवाले निकै आक्रोशका साथ रिसहरू पोखे पश्चात अब यसरी हुँदैन भनेर ज्वाइँ छोरीलाई मिलाएर त्यहाँबाट बाटो लागेका हुन्छन्। हो साथीहरू, यता भुन्टी भने अब चाँडोभन्दा चाँडो अदालत पुगेर आफ्नो सम्बन्ध टुक्राई भूपेन्द्रसँगको सम्बन्ध टुक्राएर आफूले पाउने सम्पूर्ण हक अधिकार लिएर त्यहाँबाट छुटकारा पाउन चाहन्छन्। हो साथीहरू, यसै अवस्थामा यता भूपेन्द्रलाई पनि भुवनले निकै सम्झाएका छन् भने अब भुन्टीको स्वरूपमा पुगेकी सुकुमायाले निकै आक्रोशका साथ त्यस परिवारलाई शपथ सिकाइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ। साथीहरू, यति बेला भने यता श्रेया जेठानी भनाउँदीले पनि भुन्टीको हातबाट झापड खाएकी छिन् भने यता भूपेन्द्रले पनि भुन्टीको स्वरूपमा पुगेकी सुकुमायाको हातबाट झापड खाएको अवस्था छ। साथीहरू, यस्तो अवस्थासम्म आइपुग्दा पनि अझै भूपेन्द्र कुनै पनि अवस्थामा अदालत जान चाहँदैनन् र चाँडैभन्दा चाँडो दाजुले पनि अब यो सम्बन्धलाई टुक्राएर यहाँबाट छुटकारा पाएर आनन्दका साथ बस र हामीलाई पनि आनन्द हुन्छ, तँलाई पनि आनन्द हुन्छ, यो सम्बन्धमा यसरी झेलेर कतिन्जेल बस्ने भनेर सम्झाइरहेका छन्। साथीहरू, यस्तो अवस्थामा पुग्दा पनि अझै भूपेन्द्रको आँखा पनि खुलेको छैन। साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लिएला त? साथीहरू, के भूपेन्द्र यत्तिकै अदालत नगई यत्तिकै बसेर यो केस यत्तिकै हल होला त? के होला त साथीहरू? पक्कै पनि भूपेन्द्र अदालत चाँडैभन्दा चाँडै जानै पर्छ साथीहरू। र यता अब भुन्टीलाई भने निकै तनावमा परेकी छिन्। यता सुकुमाया मितिनी त्यस घरमा आफ्नो स्वरूपमा पुगेर यति धेरै आक्रोशितका साथ शपथहरू सिकाउँदै आइरहेकी छिन् र अदालत त मनै जानुपर्ने हुन्छ। भोलि अदालत जाँदा उहाँलाई देख्दा यानि कि ती पापी निर्दयी भूपेन्द्र भनाउँदालाई आफ्नो श्रीमान यानि कि मनबाट हटाउन नसकेकी भुन्टीले पनि अझै भूपेन्द्रको बारेमा सोचिरहेकी छिन्। साथीहरू, नयाँ आउने भुन्टी बाघले पनि कस्तो मोड लिएला त? भुन्टी र भूपेन्द्रको सम्बन्ध यत्तिकैमा टुङ्गिएला त? के होला त? यता जेरीले झापड खाए यानि कि श्रेयाले झापड खाए पश्चात अब भने भुन्टीलाई देखेर थरथर काम्दै झ्यालबाट जेरीले चियाइरहेकी छिन्। साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड ल्याला त यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूको मनमा उब्जेको सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।